चाहिँ अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा गर्नुपर्ने काम र एसआरसीका जति पनि हाम्रा भाइहरू छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा अनन्त थिएटरका हाम्रा सिओ भाइ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ अहिलेको माग हो र हामीले यसमा चाहिँ एकदमै काम गर्नुपर्ने जरुरी छ। र उहाँहरूले जुन चाहिँ यो प्रोग्राम माइन्ड म्याटर्समा राखेको छ, यसमा उहाँहरूले वाक प्रतियोगिता पनि राख्नुभएको थियो र यसमा चाहिँ हामीले है आफ्नो जिम्मेवारी, व्यक्तिगत जिम्मेवारी साथै सामाजिक उत्तरदायित्वलाई पनि हामीले बराबर अगाडि लगेर जानुपर्छ भन्ने कुराहरू छ। र उहाँहरूले जुन चाहिँ प्रोग्राम राख्नुभयो यो एकदमै राम्रो र यो यहाँ मात्र होइन, हामीले सम्पूर्ण स्कुल्समा हामीले धेरैवटा है ओपन थिएटरतिर पनि हामीले गर्नुपर्ने, बजारतिर है स्ट्रिट के भनिन्छ त्यसलाई, बाटोतिर पनि नाटकहरू गरिन्छ, त्यो कुरामा पनि हामीले हरेक ठाउँमा चाहिँ अहिले यो काम गर्नुपर्ने मैले देखेको छु र यसमा आशा छ यसमा सम्पूर्ण सिक्किमेले हामीलाई साथ दिन्छ भन्ने। आजको यो देखेर मात्र होइन, हामीले अहिले दैनिक भोगिरहेको जीवनको समस्याहरू र दैनिक हामीले सबैले फेस गरिरहेको कुरालाई देखेर हामीले यो हाम्रो जिम्मेवारीको साथमा हामी सबैले यसलाई लिनुपर्छ। अनि हामीले आफ्नो त व्यक्तिगत त लिन्छौँ लिन्छौँ है, तर समाजमा पनि धेरैजना है बुद्धिजीवीहरू हुनुहुन्छ, बौद्धिक ज्ञानले परिपूर्ण भएका हामी समाजमा बसेका छौँ, सबैजनाले बौद्धिक ज्ञानले नै परिपूर्ण छौँ। उहाँहरूले पनि यसमा चाहिँ पहल सुरु गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। किनभने सिक्किमलाई सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम बनाउनुमा चाहिँ हामीले चाहिँ सबैले सहयोग गर्नुपर्छ। भनिन्छ नि, रोम चाहिँ एक दिनमा कहिले पनि बनिएको होइन भनेर, होइन, रोम चाहिँ एक दिनमा कहिले पनि बनिएको होइन र हामीले पनि सिक्किमलाई चाहिँ त्यो पराकाष्ठमा पुर्याउनु पर्नेछ, जहाँनिर चाहिँ हामी प्रत्येक पब्लिकको, प्रत्येक जनताको जिम्मेवारी हामीले है जिम्मेवारी हामी प्रत्येक जनताले हामीले जिम्मेवारी वहन गर्नुपर्ने स्थिति छ। र यसमा चाहिँ सबै बौद्धिक ज्ञान भएको, सायद स्कुलदेखि लगेर स्टुडेन्टदेखि लगेर हाम्रो जति पनि समाजमा हामी सामाजिक जति पनि हामी प्राणीहरू हौँ भनिन्छ, हामी सबैको यो उत्तरदायित्व हो र यसलाई हामीले गम्भीरताको साथमा हामीले अगाडि लिएर जानुपर्छ भन्ने मलाई लागेको छ र गर्नु पनि पर्छ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।